हजुर।
यहाँ चाहिँ हाम्रो यस्तो मान्छे बस्ने, त्यस्तो मान्छे गर्ने भयो।
हो हो, त्यसै चाहिँ गर्नुपर्ने रहेछ है।
हर क्षेत्रमा किसानले एकदम उयो पाइरहेको छ, कष्ट पाइरहेको छ किसानले। अहिले अब घामको समयमा मलजल पाएको छैन, सिँचाइको पानी पाएको छैन, होइन?
ठिक छ, राम्रो हुन्छ, आत्तिनु पर्दैन। काठमाडौँमा पनि सुरुमा मान्छेहरू धेरै आत्तिएको थियो नि त, यो आत्तिनु पर्दैन।
हजुर।
अनि हामीले तपाईँमा विश्वास
यो देश बनाउनलाई धेरै ठुलो छैन कि।
धेरै ठुलो छैन, थोरै।
हाम्रो देश विकास हुन्छ, कृषि नै प्राथमिकता हो सबैभन्दा।
कृषिलाई।
तपाईँहरूको उन्नति चाहिँ एकदम गराउँछौँ भनेर अगाडि बढाउनु त पहिलाको नेतृत्वहरूबाट पनि त स्पष्ट रूपमा देखिएको हो।
अह। उहुँ, उहुँ,
तर त्यो त जनताले, नेपाली जनतालाई चित्त बुझ्दोमा त भएन नि। त्यही गरी अहिलेको झन् प्रधानमन्त्री, पहिलाको त प्रधानमन्त्रीहरू तत्कालको तपाईँको कुनै घटना हुँदाखेरि त जवाफदेहिता स्पष्ट तरिकाले त दिन्थे नि कमसेकम।
अह, अह, अह,
तर अहिलेको प्रधानमन्त्रीको बोली सुन्नलाई चाहिँ एकदमै भगवान् पशुपतिनाथै स्वयं प्रकट हुनपर्ने हो कि जस्तो स्थिति भएको कारणले गर्दाखेरि उहाँले स्ट्याटसमा ढुक्क हुनुहोस्, नआत्तिनुहोस् भनेर भनाइभरमा चाहिँ नेपाली जनताले अहिले पत्याउन पर्ने स्थिति चाहिँ छैन।
ए अह,
पहिला जति विश्वास गर्थे अहिले त्यो खालको विश्वास चाहिँ उहाँमा छैन।
उहुँ,
उहाँको चाहिँ अब हरेक नेपाली जनताले चाहिँ उहाँले पहिला एकचोटि के भन्नुभयो भन्दाखेरि ढुक्क हुनुहोस् भनेर लेख्नुभयो, त्यसपछि उहाँले जुन अभिव्यक्ति दिनुभयो होइन, त्यो एकदमै नेपालको जनता आक्रोशित बनाउने खालको अभिव्यक्ति दिनुभयो।
अह, उहुँ, उहुँ,
नेपालले पनि भारतको सीमा मिच्या छ भनेर पछिल्लो समयमा फेरि नआत्तिनुहोस् भन्नुभयो होइन।
उहुँ, उहुँ,
नआत्तिनुहोस् भन्दा गर्दाखेरि उहाँले फेरि त्यो नेपाली जनताले फेरि अत्याउनु भयो। अब उहाँले चाहिँ फेरि जेसुकै गर भनेर छोडेर हिँड्नुहुन्छ कि अर्को स्ट्याटसबाट भनेर चाहिँ नेपाली जनताले चाहिँ एकदमै दुःख व्यक्त चाहिँ देखाइरहेको छन् आजकल।
उहुँ, उहुँ। त्यो त एक हिसाबमा हेर्ने हो भने त काठमाडौँको जनता पनि पहिले आत्तिएका थिए, अहिले ठिक छ भनेर पनि सम्बोधन गर्नुभएको छ नि त।
होइन, काठमाडौँको जनता पहिला पनि आत्तिएको थिएनन्, पहिला पनि मातिएको थिएनन् होइन।
उहुँ,
काठमाडौँको जनता अहिले पनि आत्तिएका छैनन्, मातेको पनि छैनन्। तपाईँको जनताले आफ्नो जीविकोपार्जन चलाएर गर्ने चाहिँ सबैजनाले गरिरहेकै छन्, गरिरहनु पनि हो।
उहुँ,
तर सरकार काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा बालेन शाह आउँदै गर्दाखेरि एउटा भ्रष्टाचार चाहिँ यो मान्छेले गर्दैन भन्ने कुरा विश्वास एउटा थियो। त्यो बाहेक अरू त काम त स्पष्ट रूपमा देखिने काम त मलाई लाग्छ केही पनि भए जस्तो त फिल त महसुस त गरेको छैन नि त काठमाडौँ जनताले नि।
उहुँ, उहुँ,
जस्ताको त्यस्तै त भइरहेको छन्, जताततै भत्किएको छ, बनिएको त छैन नि।
अह, अह,
तर उहाँहरूले गर्नुभएको कामलाई चाहिँ जसरी चाहिँ जनताले चाहिँ तपाईँको एकदम विश्वासको साथ चाहिँ देशको प्रधानमन्त्रीसम्म चाहिँ बनाउनु भएको छ, त्यसमा त काठमाडौँ जनताको नि ठुलो हात छ।
उहुँ,
तपाईँको 77वटा जिल्लाको चाहिँ तपाईँको जनताको चाहिँ ठुलो हात छ। काठमाडौँको जनता मात्र आत्तिने नआत्तिनेले फरक पार्दैन कि तपाईँको सुदूरपश्चिमको जनता पनि आत्तिनु हुँदैन, तपाईँको कर्णालीको जनता पनि आत्तिनु हुँदैन।
अह, उहुँ,
तर त्यो वातावरण उहाँले मिलाउनु पर्ने हुन्छ, त्यो मिलाइरहन सक्नु भएको छैन। तपाईँको काठमाडौँमा अस्ति भर्खर तपाईँको एउटा ठुलो घटना घट्यो, तपाईँको भर्खरको 4 वर्षको बालिकालाई जुन त्यो बोल्न सोच्नै नसक्ने घटना घट्यो, त्यसपछि उहाँ चाहिँ पारिवारिक टुर जसरी चाहिँ तपाईँको विभिन्न राजनीतिक टुर गर्न चाहिँ जानुभएको थियो।
अह, पक्कै पनि, अह, निकै नै दर्दनाक घटना थियो। उहुँ।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति देशको प्रधानमन्त्री चाहिँ त्यसलाई पिर हुँदै गर्दाखेरि त्यसरी हिँड्नु भन्ने चाहिँ अलिकति नराम्रो कुरा हो। जसरी अब हाम्रो राजाले पनि त अब तपाईँको जेनजी मुभमेन्टमा त्यत्रो मान्छे मर्दै गर्दाखेरि उहाँले आफ्नो जन्मदिन मनाउनुहुन्थ्यो, जनताहरूसँग भेटेर साथघात गर्नुहुन्थ्यो, भेट्नु भएन, दसैँमा टिका लगाइदिनुहुन्थ्यो जनताहरूलाई होइन। उहाँले त्यो पनि गर्नु भएन, बाहिर जानु भएन, निस्किनु भएन। दरबारमा जसरी जुठो शोक बारेर चाहिँ 76जना युवाको शोक बारेर अरू जसरी बसेका छन् उहाँ पनि त्यसरी बस्नु भएको हो नि।
होइन, त्यो त एक हिसाबमा तपाईँले एक हिसाबमा निहाल्ने हो भने नि बालेन शाहको विरोध मात्र गर्नुहुन्छ भनेर विभिन्न जनताले विश्लेषण पनि गर्न थालेका छन्।
तर देशको प्रधानमन्त्री त्यसरी बस्नु भएन।
किन भन्दा तपाईँले जुन बच्चाको कुरा गर्नुभयो, गृहमन्त्री त लागि परेका छन् त, गृहमन्त्रीको काम कारबाहीले त विभिन्न जनताले प्रशंसा गरिरहेका छन्, तर तपाईँ अझै बालेन शाह नै भन्नुहुन्छ, बालेन शाहले गरेन भन्नुहुन्छ, तर बालेन शाहको सरकारमा रहेको गृहमन्त्री त सक्रिय रहेको छ त्यो घटनामा।
यस्तो होइन, यस्तो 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 सरकारलाई विरोध भनिँदैन, यसलाई प्रश्न भनिन्छ, यसलाई सल्लाह भनिन्छ, सुझाव भनिन्छ।
किन विरोध गर्ने के सधैँ सुरेन्द्रजी, प्रश्न पारिदिनुहोस् न।
एउटा विरोध भन्ने शब्द चाहिँ सबैभन्दा नेपाली जनतामा चाहिँ एउटा दुईवटा शब्द आएको रहेछ के।
ठिक छ, तपाईँले प्रश्न उठाउनुभयो बालेन शाहलाई, मुस्ताङ जानुभयो जनतालाई बिचल्ली पारेर भनेर भन्नुभयो, तर गृहमन्त्रीले काम कारवाही त गरिरहेको छ नि त।
होइन, गृहमन्त्री
पहिलाको भन्दा अहिलेको जनतालाई मजाले आन्दोलनकारीहरूलाई, माफ गरिदिनु होला, एक हिसाबको प्रदर्शनकारीहरूलाई त समर्थन गरिरहेको छ नि त।
होइन, गृहमन्त्री अहिलेको मात्र होइन, पहिलाको नि गृहमन्त्रीले काम गरिरहनै थिए, त्यो नेपाली जनताले देख्नुपर्छ।
को रमेश लेखकले काम गरिरहेको थियो भन्न खोज्नुभएको?
गृहमन्त्री होइन होइन किन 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 छ उहाँले चाहिँ के गर्नु भएको छ, गल्ती के छ त उहाँले चाहिँ के देखाए?
दिए त तपाईँहरूले नै आफै उहाँको कामको परिणाम त तपाईँले दिइहाल्नु भयो त।
होइन, उहाँहरूको कामको परिणाम भनेर त्यहाँनिर तपाईँको सरकार फाल्ने घटनाको लागि चाहिँ मान्छे सडकमा त त्यो दिन उत्रेको थिएन, कोही पनि उत्रेको थिएन। त्यो त स्पष्ट रूपमा भन्नुहोस्, कुन चाहिँ जेनजी हल्ला गरेर सोध्नुहोस् होइन, तपाईँहरू सरकार फाल्नकै लागि जानुभएको थियो आन्दोलनमा, सोध्नुहोस् होइन।
दोस्रो दिन त जानुभएको होइन र सरकार फाल्नको लागि?
दोस्रो दिन त हामी थियो, दोस्रो दिन जुन गोली चलिसकेपछि मान्छे मऱ्यो, त्यसपछि त्यो बच्चा त्यत्रो मान्छे बच्चा चाहिँ एक्कासी मर्दाखेरि त्यो मान्छेहरू आवेगमा गएर चाहिँ तपाईँको त्यो भिडहरू चाहिँ सडकमा भएकोहरू हुन्।
तपाईँलाई पनि गोली लाग्यो।
अनि त्यही मलाई पनि गोली लाग्यो, त्यो हिसाबले गर्दाखेरि मलाई गोली लाग्यो भन्दै गर्दाखेरि होइन, तपाईँ गोली हान्ने हामीलाई हानेको मान्छे त खोइ त आज अपराधी भनेर हिजो जसरी केपी ओलीलाई अपराधीकरण गरिएको थियो होइन, उहाँलाई हाम्रो हत्यारा हो भने त्यत्रो मान्छे मारेको हो भने हामीलाई त्यो अङ्गभङ्ग बनाएको भएदेखि त उहाँलाई त तत्काल चाहिँ नेपालको कानुन अनुसार चाहिँ सजाय हुनुपर्ने हो नि त। मान्छे मार्ने मान्छेलाई छोड्छ त, छोड्दैन नि त। त्यसो भए त सुदन गुरुङले पनि त, सुदन गुरुङ अहिलेको सरकारै पदभार गरिसकेपछि।
तपाईँको अस्ति धर्मयुद्धमा 4 जना व्यक्तिलाई त तपाईँको अङ्ग भङ्ग बनायो, कतिजनालाई 4 जना मान्छे त तपाईँको मार्यो नि त होइन। त्यो पनि त जिम्मेवारी त उहाँले लिन पर्ने हो नि त, लिनु भएन नि त। एउटा कुरा चाहिँ के हो भन्दाखेरि अहिले जसरी चाहिँ तपाईँको 3 वर्षको बच्चा 4 वर्षको बच्चालाई त्यस्तो निर्मम तरिकाले हत्या गरिएको छ, त्यसको विषयमा चाहिँ प्रधानमन्त्री स्वयं चाहिँ उपस्थित भएर चाहिँ तपाईँको त्यसलाई चाहिँ कुन हदसम्म चाहिँ सजाय दिन पर्ने, जनताको जवाबदेहिता त्यत्रो सडकमा, यो त राजनीतिकै मुद्दा बनेर आयो नि त, देश विश्वव्यापी भरमा चाहिँ विदेशव्यापी भरिमा चाहिँ यो त नेपालको नै इज्जत जाने तालको घटना हो क्या। यो भने साधारण घटना होइन। तपाईँको 3-4 वर्षको बच्चा सुरक्षित छैन भनेपछि यो नेपालमा को सुरक्षित हुन्छ, त्यसको ग्यारेन्टी कसले गर्छ? हामीलाई त को प्रधानमन्त्री भयो को गृहमन्त्री भयो भन्ने कुरा हुँदैन कि तपाईँको नेपालको सिस्टम के छ, त्यो सिस्टम नेपालको हितको जनताको हितको लागि छ कि छैन भन्ने कुराले चाहिँ मध्यनजर गर्ने हो। हिजो हामी केपी ओली हुँदाखेरि पनि त्यत्तिकै प्रश्न गर्थ्यौँ, शेरबहादुर देउवा हुँदा पनि त्यत्तिकै प्रश्न गर्थ्यौँ, प्रचण्डै प्रधानमन्त्री हुँदा पनि त्यत्तिकै प्रश्न गर्छौँ र बालेन प्रधानमन्त्री हुने बित्तिकै पनि त्यत्तिकै प्रश्न गर्छौँ। हाम्रो सरकारप्रतिको प्रश्न चाहिँ व्यक्तिगत भन्दा पनि त्यो प्रधानमन्त्री एउटा पदको लागि चाहिँ हामीले प्रश्न गरेको के, हामीले बालेनलाई व्यक्तिगत रूपमा चाहिँ विरोध गरेको छैनौँ नि त होइन। अहिलेको सरकारको व्यक्तिगत शोधनको लागि नाममा चाहिँ हामीले चाहिँ विरोध गरेको छैन नि, हामीले त्यो कुर्सी त्यो पदको लागि चाहिँ विरोध गर्ने हो कि, विरोध भनेर नि प्रश्न गर्ने हो। यहाँ चाहिँ यस्तो जवाब भएन है भनेर तपाईँको प्रतिपक्ष हिजोको दिनमा तपाईँको बिपी तपाईँको दुई तिहाईकै सरकार आएर चाहिँ तपाईँको एकजना प्रतिपक्ष नहुँदाखेरि उहाँले के भन्नुभयो, प्रतिपक्ष चाहिन्छ, प्रतिपक्ष बन है, मेरो कुरा सबै राम्रो लागेन तिमीहरूले औँला हो है भनेर चाहिँ तपाईँको मिडियालाई लेख्नुहोस् है, मेरो बारेमा चाहिँ विरुद्धमा लेख्नुहोस्, के कमी कमजोरी भइरहेछ मलाई थाहा हुँदैन भन्ने हुन्छ कि सबै जनताले वाह वाह गर्न थाल्यो भने त यिनीहरूले गल्ती गरेको नि त थाहा हुँदैन नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ सरकारलाई प्रश्न गर्ने मान्छे पनि चाहिन्छ। नेपालको कानुनदेखिबाट तपाईँको हरेक कुरा नेपाली युवा पुस्ता होइन, तपाईँको काङ्ग्रेसले हिजोको दिनमा लडेको योगदान, तपाईँको त्यसपछि राजाले गरेको योगदान, डेमोक्रेसी किन लिएको भन्दाखेरि सरकारवादी र प्रतिवादी होइन, सरकारवादी हुन्छ, जनता प्रतिवादी हुन्छ, जनताले प्रश्न गर्छ, राम्रो काममा समर्थन गर्छ। सरकारले राम्रो काम गर्यो भनेर तपाईँको देशको प्रधानमन्त्रीले राम्रो काम गरिरहेछ भनेर तपाईँ हामी उफ्रिन र हाँस्न पर्दैन। देशको प्रधानमन्त्री काम गर्नै जाने हो नि त। त्यहाँ देशको गृहमन्त्रीले ओहो दिनरात काम गर्यो, यो गर्यो त्यो गर्यो, उहाँले के सित्तैमा काम गरिदिनु भयो? उहाँलाई कसैले ठेलेर चाहिँ त्यहाँ पठाएको, काम गर्छु म भन्नुभयो, जनताले पठाइदिए, काम गर भनेर पठाइदिए, अनि उहाँले काम गरे भन्दा किन अचम्म मान्नु पऱ्यो त? अनि हिजोको जुन घटनाको त्यो 3 बुँदे सम्झौता भएको थियो, तपाईँलाई त्यो ललिपप खुवा जस्तो लागेन? तपाईँको यो भनौँ न अहिले त मलाई त कस्तो लाग्छ भने नेपालमा पहिला पहिला त शहीद भनेपछि त ओहो हामीले कस्तो बुझ्थ्यौँ होइन, बलभद्र कुँवरले चाहिँ तपाईँको नेपालको लागि चाहिँ लडेको शहीद भएको भनेर हामीले यस्तो बुझ्थ्यौँ, देशभक्ति बलभद्र कुँवर, देशभक्ति भीमसेन थापा होइन, तपाईँको देशभक्ति राजाहरू, देशभक्ति नेताहरू होइन, विविध कुराहरू हुन्थे। अहिले त तपाईँको आत्महत्या गरे पनि शहीद घोषणा, अर्को गरे पनि शहीद घोषणा, अर्को गरे पनि शहीद घोषणा होइन, जे गरे पनि शहीद घोषणा। अहिले त शहीद नै एकदमै के मान्छे चाहिँ अब के गर्ने भन्दाखेरि नाम लेखाउने कसरी भन्दाखेरि आत्महत्या गर्दैन शहीद बनिदिने कि, त्यस्तो सिनेरियो गइरहेछ कि। त्यही भएर चाहिँ यो कुरा पनि गलत भइरहेछ कि तपाईँको शहीद चाहिँ जस्तो कुरामा नि शहीद घोषणा गर्ने, जस्तो पनि शालिग बनाउन थाल्ने, जे कुरामा पनि शालिग गर्ने बन्ने न्याय दिने हो क्या, शालिग बनाउने होइन। शालिग बनाएर न्याय पाउँदैन। तपाईँको यो शालिग यो शहीद भयो गेटनिरीको तपाईँको त्यहाँ 3-4वटा शहीदहरूले तपाईँको फोटो देख्न सक्नुहुन्छ नि, त्यो शहीदहरूले जे सोच्नु भएको थियो त्यसको सपना पुरा भएको छ त नेपालमा? छैन नि। उहाँको के त्यो शालिग बन्ने बित्तिकै चाहिँ सबै कुरा नेपाल बन्या हो र? होइन नि त। नेपालमा शहीदहरू धेरै छन् कि, तर शहीद भन्ने कुरा शब्द चाहिँ त्यस्तो सस्तो बनाउनु चाहिँ उचित हुँदैन। अहिलेको सरकारले धेरै सस्तो बनाइरहेको छ र नेपाली जनताले पनि नबुझिकन त्यतिकै सिधै शहीद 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 भनिहाल्ने कि जे भएपछि शहीद। तपाईँको अलिकति कुनै घटना भयो, त्यो घटना चाहिँ राजनीतिकरण अलिकति राष्ट्रिय पट्टि चाहिँ अलिकति छर्यो, जनता मनमा छिर्न सकेपछि त्यो चाहिँ शहीद घोषणा गरिदिइहाल्ने, उम्किदिइहाल्ने भन्ने चाहिँ भइरहेको छ।
ए अह,
त्यो चाहिँ गलत भइरहेको छ। यो सरकारले पनि अलिकति बुझ्न पर्ने कुरा छ।
त्यो त एक हिसाबमा निहाल्ने हो भने त सुदन गुरुङले त एकाएक 3 वर्षको जुन बालिकामाथि त्यस्तो प्रकारको जुन एउटा प्रवृत्ति भयो, दान प्रवृत्ति भयो, त्यो प्रवृत्तिलाई त सम्बोधन गर्दै परिवारसँग बसेर परिवारले पनि आज हामी निकै खुसी भएका छौँ, हामीले न्याय पाएका छौँ भनेर सम्बोधन गरिराख्नु भएको छ, जनता माझमा आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। यो कामलाई कसरी निहाल्नुहुन्छ कि यो राजसभाको काम भएर यो कामलाई पनि गलतै देख्नुहुन्छ तपाईँले?
होइन होइन होइन, परिवारले तपाईँको हामीलाई गृहमन्त्रीले न्याय दिनुभयो, नेपाल सरकारले गृह न्याय दियो, मेरो छोरीले न्याय पाए भनेर उहाँहरूले खुसी भएर व्यक्त गरेर जानुहुन्छ भन्दा हामीले त्यसमा त तपाईँको वाद प्रतिवाद गरिरहनु कुरा हुँदैन। त्यो होइन उहाँले भन्नुहुन्छ भने त्यो हुनु हुँदैन।
गृहमन्त्रीले काम गरेकै हो भनेपछि
तर यति कुरा
होइन होइन, तपाईँ भन्नुहोस् न, गृहमन्त्रीले काम गरेको हो कि होइन?
होइन, तर यति कुरा चाहिँ भन्छु, उहाँ फेरि तपाईँको केही समय होइन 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 केही तारिफ राम्रो काममा तारिफ गर्न सकिन्छ, तर केही समयपछि त्यो पीडित फेरि पनि सडकमा आउँछन् त ग्यारेन्टी छ यो कुरा।
कि राजसभाको तारिफ गर्न तपाईँ सक्नै हुन्न?
ओहो, भनेपछि यो कामले पनि तपाईँ अझै खुसी हुनुहुन्न राजसभाको गृहमन्त्रीले गरेका कामले?
होइन, एकदमै एकदमै दुई मतै छैन, किनकि नेपाली जनता र उहाँको परिवारले त्यो दोषीलाई चाहिँ एकदमै ठुलो सजाय माग गरेका छन् नेपाली जनताले।
अँ अँ
त्यो सजाय दिन नसकिसकेपछि आज उहाँले जसरी तपाईँको पीडित पक्ष त बोल्न सकेको हुँदैनन्, सोच्न सकेको हुँदैनन्, 4-5 जना चाहिँ सरकार पक्षको मान्छेले घेरेर तपाईँको यस्तो यस्तो गरिदिन्छ, यस्तो गरेर आश्वासन दिएपछि त मक्ख बनाइदिएपछि तपाईँको बोल्ने कुराहरू हुन्छ।
अँ
तर उहाँले जुन दिन त्यो फ्रेस भएर सोच्नुहुन्छ नि, ओहो सरकारले त मलाई फेरि ललिपप खुवाएछ भन्ने सोच चाहिँ आउँछ, किनकि त्यो हामीले भोगेर आएको छौँ नि त, त्यही भएर थाहा भएको।
ओहो अँ
जेनजी मुभमेन्टपछि हामीलाई पनि यस्तो आश्वासन कति दियोको दियो होइन, कतिवटा सम्झौता भयो, कति बुँदे पेपर लेखियो, कतिवटा सम्झौता त हामीसँगै छ, कतिवटा ओमप्रकाश अर्यालले हामीसँग कतिवटा सिग्नेचर गरे होइन, तपाईँको सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि सुशीला कार्कीले हामीसँग कतिवटा दिए, त्यसपछि सुदन गुरुङले पनि कतिवटा कुरामा चाहिँ तपाईँको गरेर साइन गरेका छन्। यो हाम्रो मात्र कुरा होइन, केही समय अगाडि तपाईँको सीमाराम भएको घटनामा पनि साइन गरेकै हो र अहिले त्यो पनि गरेको गणेश नेपालीको केसमा पनि त साइन गरेकै छ। गणेश नेपालीको परिवारले तपाईँ आफै विचार गर्नुहोस्, उहाँले त्यो बेलामा के भन्नुभएको थियो होइन, गृहमन्त्री सरकारले हामीलाई साथ दियो भनेर बोल्नु भएको थियो होइन, सरकारले ल हामी मलामी सलामी पनि गयो, सबै नेपाली गए होइन, तपाईँको त्यो त्यसमा पनि सबै नेपालीहरूले दुःख व्यक्त गरेका थिए, सबै नेपाली जनताले आवाज उठाएको थिए, हालेका थिए, मैले नै बोकेको थिएँ त्यो सब होइन तपाईँको।
जेनजीहरूले काँध पनि हालेका थिए।
तर अहिले उहाँको इन्टरभ्यूहरू हेर्नुहुन्छ कहिलेकाहीँ आइरहेको हुन्छ नि, त्यो बेलामा स्टन्टबाजी भएको रहेछ, हामीलाई यस्तो यस्तो गरेको रहेछ, हामीलाई त अल्मलाइदिएको मात्र रहेछ भनेर त उहाँहरूले बोलिरहनु भएको छ नि त। सरकारले स्पष्ट रूपमा भन्न सकेन कि यो हुन्छ यो हुँदैन कि, तपाईँको खरो रूपमा बोल्न सकिरहेको छैन कि। यसो पीडित आएपछि त्यो थमथमाउनको लागि तपाईँको त्यो राष्ट्रिय मुद्दा भइसकेपछि त्यो थमथमाउनको लागि हरेक शब्दहरू चाहिँ उनीहरूले बनावटी शब्द बनाइदिनु भयो। त्यो बनावटी शब्दले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई मान्छेले विरोध गरिरहेछ भन्छ नि, विरोध हामीले गरेको होइन क्या, उहाँहरूले बोल्नु भएको शब्दको विरोध भएको हो नि त। हामीले त्यो पार्टीलाई त्यो व्यक्तिलाई त हामीले केन्द्रित राखेर चाहिँ विरोध गरेको छैन नि। अब रवि लामिछानेले चाहिँ आमा भनेर चाहिँ तपाईँको चाहिँ हामी 100 दिनमा चाहिँ 100वटा होइन त्यो आमा भनेर बालेनले देश बनाउँछ भन्नुभयो, त्यसपछि 100जना युवा पुस्ता चाहिँ तपाईँको विदेशबाट ल्याउनुपर्छ भन्नुभयो होइन, होइन ल्याउनुपर्छ भन्नुभयो, त्यसपछि बाघको जस्तो छाती हुनुपर्छ, त्यो तिनवटा फाइल पुगेपछि चाहिँ खोलेपछि सबै देशको भ्रष्टाचारी जति जेलमा हुनुहुन्छ भन्नुहुन्थ्यो होइन, सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेको दिन हामीले देखाउँछौँ भन्नुभएको थियो।
बालेनले अब देश बनाउँछ, फ्री भिसा भनेर भन्नुभएको थियो।
सबै उहाँहरूले नै बोल्नु भएको कुरा चाहिँ अहिले मुद्दा भइरहेको हो नि त। राज्यसभाको लागि विरोध भनेर छुट्टै चाहिँ तपाईँको अरू विरोध त भएको छैन नि, सरकार बनेको 4 महिना भएको थियो, भएको छ, हामीलाई पनि थाहा छ। तर उहाँहरूले बार बार भन्नुभएको छ 35 वर्षसम्म नभएको काम 4 महिनामा हुँदैन भनेर भन्नुभएको थियो नि। तर 35 वर्षसम्म नभएको काम 35 वर्षसम्म त उनीहरूले पनि त त्यही काङ्ग्रेस एमाले माओवादीले भोट हालिरहेको थियो नि त, हालिरहेको थियो नि त, उहाँहरूले चाहिँ परिवर्तनको लागि गर्नु जानुभएको थिएन नि।
अह
तर हामी 20-25 वर्षको युवा चाहिँ 35 वर्षसम्म यिनीहरूले राज गरे तर केही गरेनन्, गरेको रहेनछन् है भनेर चाहिँ जानुपर्ने त लास्टमा युवा पुस्ता नै सडकमा गएर जानुपर्ने स्थिति आयो नि त।
अह अह
अनि उहाँहरूले नै त्यही 35 वर्ष भन्ने चाहिँ हामीले सिकाइदिएको ओट चाहिँ हामीलाई नै उल्टो फर्काउन त भएन नि।
अह
उहाँहरूलाई 35 वर्षसम्म के भयो के भएन भनेर होइन कि 35 वर्षसम्म भएन तपाईँहरू गर्नुहोस् भनेर चाहिँ यो सरकारलाई पठाए। यो सरकारको डेट भने कति समय हो?
पठाउनु भएको। अह 5 वर्ष।
5 वर्ष हो। 4 महिना भने 5 वर्षमा 4 महिना भने ठुलो समय हो। हेर्नुहोस्, यो सरकार अर्को जस्तो फेरि 35 वर्ष जानेवालामा त छैन नि त।
अह
अर्कोचोटि यति सिट आउला नआउला विविध कुरा होला, काम गर्न सके त आउँछन्, फेरि अर्कोचोटि पनि अफकोर्स आउँछ। यदि काम गर्न सकेन भने त यो सरकार 5 वर्ष स्थिर होला नहोला विविध कुराहरू छन्। तर 4 महिनामा पनि हामीले रिजल्ट चाहिँ देख्न पाउनु पऱ्यो कि आन्दोलनबाट आएको सरकार हो, आन्दोलनको चाहिँ तपाईँको मर्म बुझ्नु पऱ्यो, आन्दोलनको मर्म पुरा हुनु पऱ्यो।
अह
तपाईँको एउटा घाइते अहिले पनि तपाईँको यहाँ केएमसीमा तपाईँको अझै पनि कोमामा हुनुहुन्छ, अचेत अवस्थामा हुनुहुन्छ, उहाँको परिवारले पनि सरकार छ, सरकारले हामीलाई गरेको छ भनेर चाहिँ सरकारसँग चाहिँ खुसी भएको व्यक्त गरेदेखि पो हामी पनि खुसी हुन्थ्यौँ त।
अह अह अह
उहाँहरू चाहिँ अब सुनिल शर्माले चाहिँ हामी त हाम्रो देउता भएर आउनु भएको छ, सुनिल शर्माले चाहिँ हाम्रो बिरामीको फ्रीमा उपचार गरिदिनु भएको छ, सरकारले हेरेको छैन, बरु सरकार बाहिर चुनाव हारेको मान्छेले चाहिँ हामीलाई हेरिरहेको छ भनेर उहाँबाट चाहिँ त्यस्तो एन्सर आइरहेको छ भनेपछि हामीले त स्पष्ट रूपमा चाहिँ देखिरहेको छौँ नि त।
अह
हामीले सरकारसँग केही मागेको होइन के, सरकारको हाम्रो व्यक्तिगत हिसाबमा न हाम्रो केपी ओलीसँग व्यक्तिगत दुश्मनी छ, न शेरबहादुर देउवासँग व्यक्तिगत दुश्मनी छ, न गगन थापासँग व्यक्तिगत दुश्मनी छ, न नै चाहिँ तपाईँको बालेन्द्र शाहसँग व्यक्तिगत दुश्मनी छ, न नै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेसँग व्यक्तिगत दुश्मनी छ। तर उहाँहरूको काम कारवाही तपाईँको कानुन सिस्टमसँग चाहिँ हाम्रो व्यक्तिगत रेसिपी चाहिँ छ।
त्यसै किसिममा फेरि निहाल्ने हो भने आशिका तामाङ, योभन्दा अगाडि पनि खगेन्द्र सुनार जस्ता पात्रहरू चाहिँ आफ्नो प्रश्न गर्ने अनि जवाब सुन्नुभन्दा अगाडि झर्किने, आक्रोशमा अर्को पात्र ल्याउने प्रयास गर्ने अनि बैठकै छोडेर हिँड्ने प्रवृत्ति बढेको छ। आशिका तामाङको पनि हिजो भर्खरै मात्र पनि हामी त्यस्तो दृश्य देख्यौँ। यसलाई कसरी निहाल्नुहुन्छ? परिपक्वता हो लोकतन्त्रमा यस्तो गरेर पाइन्छ या पाइँदैन? प्रश्न पारिदिनुहोस्।
होइन, पाइँदैन। तपाईँको माननीयज्यूले त्यसरी आवेग देखाउने भयो भने त जनता त झन् अराजक हुन्छ नि त।
अह
जनता त उसै त अराजक तन्त्रमा हिँडिरहेको छन्। अहिले नेपाली जनता यति सबै फ्रस्ट्रेसनमा पुगिसकेको छन् अनि सांसदहरू पनि त्यस्तै फ्रस्ट्रेसन देखाउन थाल्यो भने त बाहिर झन् के अब त आउला। आशिका तामाङले उठाएको कुरा एकदमै ठिक थियो, हिजोको दिनमा, किनकि एकदम जायज, किनकि बञ्चरे डाँडाको तपाईँको जुन मेरो नुवाकोटको कगनीको त्यो बञ्चरे डाँडाको त्यो जनताले जुन कुरा भोगिरहेको छन् होइन, सबै त्यो वरिपरिको मान्छे सबै क्यान्सर भइसक्यो, त्यहाँको सरकारले कुनै व्यवस्थापन गरिदिएको छैन होइन।
जायज हो।
तपाईँको विविध कुराहरू समस्या त्यहाँ जुन ठाउँमा चाहिँ त्यो काठमाडौँको भएभरको फोहोरको मैला लडेर चाहिँ नुवाकोटको डाँडामा लगेर एउटा तपाईँको ओडामा लगेर खनाइदिएको छ, त्यो ओडावासीले त्यो काठमाडौँको जनताको के खाइदिएको छ त? के खाइदिएको छैन नि, के लगाइदिएको त छैन नि, के पाइदिएको त छैन नि, के पाए भन्दाखेरि अन्तिममा क्यान्सर पाए नि त। त्यही पनि त्यहाँको जनताले चाहिँ सुनिरहेको छन्, थामिरहेको छन् होइन, सबै कुरा भइरहेको छन्। सरकारसँग उनीहरूले के माग गरेको छन् त? नर्मल माग छ, हामी बिरामी हुँदाखेरि फ्रीमा उपचार गर्दै, यो ठाउँको विकास गर्दै, यो फोहोर व्यवस्थापन चाहिँ अलिकति राम्रो बनाइदियो, यसको फोहोरबाट निस्किएका तरल एकदमै घातक तरल पदार्थ चाहिँ पानीमा मिसियो, खेतीपातीदेखिबाट हरेक कुरा चाहिँ उब्जनी भएन, सबै यहाँको प्राकृतिकै भएन, यसलाई चाहिँ अलिकति राम्रो तरिकाले अलिक व्यवस्थित तालले गर्न त भनेर भन्दै गर्दाखेरि होइन, त्यो राज्यले अहिलेसम्म मौन बसेर चुप लाग्दाखेरि त नुवाकोटे जनता त आक्रोश छन्। त्यसमा आशिका तामाङज्यूले उठाउनु भएको प्रश्न चाहिँ ठिक छ, तर उठाइसकेपछि उहाँले जुन चाहिँ माननीय जस्तो मान्छेले चाहिँ तपाईँको टेबल ठटाउने, पड्काउने, तपाईँको त्यहाँनिर चाहिँ कुस्ती खेलाउला जस्तो गर्ने, मुख छान्ने होइन, रिस त जसलाई पनि उठ्छ त। तपाईँको नुवाकोट जनतालाई चाहिँ रिस उठाएन, नुवाकोट जनताले त्यसरी कसैलाई आवेगमा आएको त छैनन् नि त, उहाँले त राम्रैसँग आइरहनुहुन्छ भने एउटा माननीय ज्यूले त्यो गर्नु पनि पऱ्यो त।
त्यही त, राजसभाका सांसद मात्र आवेगमा आइरहेका छन्, उठेर हिँडिरहेको दृश्य पनि देख्न सकिन्छ।
त्यही त उहाँकै दुई तिहाईको सरकार छ, उहीँ सन्किनुहुन्छ, उहीँ हिँड्नुहुन्छ होइन। अब के भन्ने, अब दुई तिहाईको सरकार छ, एउटा कुनै कानुन पारित गर्दाखेरि तपाईँको संसदमा तपाईँको सांसद हुँदैनन्, तपाईँको कुनै कुराहरू आवाज उठ्दाखेरि राजसभाकै सांसद यो किन भएन, उनीहरूले काम गर्नुपर्ने ठाउँमा आयो नि त, सरकार उनीहरूको छ नि त। अनि बञ्चरे डाँडामा फोहोर व्यवस्थापन भएन भनेर चाहिँ राजसभा सांसदै सन्केर हिँड्नु भयो भने त त्यो त अलिकति लाजैमर्दो कुरा छ। अनि खगेन्द्र सुनारले पनि तपाईँले सोधिहाल्नु भने खगेन्द्र सुनारको र अहिले आइजिपी दानबहादुर कार्कीको वार चलिरहेको रहेछ है।
आइजिपी दानबहादुर कार्कीको
तर एउटा कुरा चाहिँ नेपाली जनता र खगेन्द्र सुनारले पनि बुझ्नुपर्छ, प्रमाण छ प्रमाण छ भनेर भन्दै गर्दाखेरि तपाईँले पनि प्रमाण छ भनेर भन्नु भइरहेको छ। हिजोको दिनमा गगन थापाले पनि त रवि लामिछाने सहकारी मुद्दा सहकारी ठगेको प्रमाण छ देखाइदिउँ देखाइदिउँ भनेर भनिरहेको छ, भन्नुभएको थियो नि त संसदमा। अनि तपाईँले प्रमाणै नभएको कुरामा चाहिँ प्रमाण छ, तत्काल चाहिँ तपाईँको छानबिन हुँदै हुनुपर्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ ताली, अनि त्यो गगन थापाले चाहिँ तत्काल छानबिन हुनुपर्छ, सरकारी यत्रो पैसा ठगेको छ भन्दाखेरि गगन थापाले चाहिँ गाली, यो त अचम्मको कुरा हो नि त। यो त अलिकति गर्न नपाउने हो नि। एउटा कुरा चाहिँ खगेन्द्र सुनारज्यूले पनि के बुझ्नुपर्छ भन्दाखेरि तपाईँको 30 दिनभित्रमा निर्वाचन गर्नुपर्ने स्थिति थियो। तपाईँको जेनजी मुभमेन्ट पछि तपाईँको 24 गते गोली नचला, चलाउनु हुँदैन भनेर आदेश दिने पनि दानबहादुर कार्की नै थियो, गोली चलाउनु हुँदैन भनेर रोक्ने पनि अहिलेको आइजिपी दानबहादुर कार्की नै हुनुहुन्थ्यो होइन।
दानबहादुर कार्की
र साथै तपाईँको 30 दिनभित्र निर्वाचन कसैकोले गर्न सक्ने क्षमता थिएन। तपाईँको निर्वाचन आयोगको कर्मचारीले नै निर्वाचन होला र भनेर प्रश्न गरिरहेको बेलामा, नेपाली जनताले निर्वाचन होला र भनेर प्रश्न गरेको बेलामा होइन, एउटै संस्था थियो नेपालमा निर्धक्कताले निर्वाचन हुन्छ, निर्वाचन गराउने हो, गर्न सकाउँछौँ भनेर साथ दिने त नेपाल सरकारलाई त दुईवटा व्यक्ति थिए त होइन, एउटा चाहिँ दानबहादुर कार्की आइजिपी र अर्को त ओमप्रकाश अर्यालै त थियो नि त होइन, दुईवटा लागिरहेको। तर त्यो बेलामा तपाईँको यो त्यहाँ कुरा चाहिँ के उठेको छ भने म्यादी प्रहरीको कबडामा चाहिँ तपाईँको भ्रष्टाचार भयो भन्ने कुरा थियो, किनकि त्यो ठेकामा लगाएको थिएन त्यो बेलामा, किनकि स्थिति थिएन। तपाईँको 30 दिनमा निर्वाचन गर्नुपर्ने थियो, तपाईँको ठेका खुलाउनु त 35 दिन त लाग्ला नि त, 35 दिनको म्याद त हुन्छ नि, अनि 35 दिनको चाहिँ चुनाव 30 दिनमा हुन्छ नि, 35 दिनमा चाहिँ कबडाको टेन्डर खोलाएर चाहिँ तपाईँको म्यादीलाई चाहिँ तपाईँको लौरो दिएर भरमा त त्यो त हुँदैन नि त। तर उहाँले चाहिँ त्यो कुन अनुरूप कानुन अनुरूपै गर्नुपर्ने काम थियो होला। तपाईँको त्यो बेलामा 1-2 हजार पैसा, 1-2 करोड पैसा होइन बढी गयो होला, किनकि टेन्डरमा भने मान्छेले बिलोमा झरेर किन्छ, त्यो बेलामा तत्काल चाहिने भएपछि अलिकति महँगो पनि पऱ्यो होला। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो गर्नुपर्छ। तर दानबहादुर कार्कीले नेपाललाई गरेको योगदान र नेपाल प्रहरीलाई जसरी जिरो लेभलबाट चाहिँ तपाईँको उठाइएको थियो, तपाईँको नेपालको प्रहरीको चाहिँ तपाईँको कपडा थिएन, गाडी पनि अहिले पनि त नेपाल प्रहरीलाई पुग्दो गाडी त छैन, तर तपाईँलाई आपत पर्दा त नेपाल प्रहरी त तपाईँको घरमा त अहिले पनि आइपुगिरह नि त, गाडी छैन, सरकारको स्रोत साधन छैन, विविध कुरा छैन भनेर त बसेको छैन नि त। त्यो अवस्थामा फेरि पहिलाकै जस्तै चाहिँ तपाईँको तन्दुरुस्त प्रहरी बनाउनुमा त दानबहादुर कार्कीको त ठुलो योगदान छ नि। त्यो भएर खगेन्द्र सुनारले बोलेको कुरामा चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ छानबिन हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले झट्ट हेर्दाखेरि ओहो यो कुरा त एकदम ठिक हो भन्ने कुरा हो होइन, हुन पनि पर्छ। तर एउटा कुरा चाहिँ कस्तो हो भने खगेन्द्र सुनारले एउटा कुरा चाहिँ बुझ्नुपर्छ कि उहाँले त्यो आइजिपी कार्की दानबहादुर कार्कीलाई त्यहाँ निष्कासन गरे, छानबिन गरे पनि उहाँबाट भेट्ने कुरा चाहिँ केही पनि छैन, किनकि चुनावभन्दा अघिल्लो दिनसम्म हामी सँगै थियौँ त्यो सरकारसँग होइन, त्यो बेलाको अन्तरिम सरकारसँग, प्रहरी आइजिपी दानबहादुर कार्कीसँग त हामी सँगै थियौँ नि त। त्यो हिसाबले गर्दाखेरि के के भएको थियो, कस्तो कस्तो कुरा हो, कस्तो परिस्थितिमा निर्वाचन गरियो होइन, त्यो कुरामा चाहिँ विविध कुरा चाहिँ हामीलाई स्पष्ट थाहा भएको कारणले गर्दाखेरि त्यही भएर चाहिँ म चाहिँ दानबहादुर कार्कीको साथमा एकदमै छु। खगेन्द्र सुनारले अरू कुरा जति राम्रो उठाए पनि यो कुरामा दानबहादुर कार्कीलाई जुन लाक्षेप लगाइएको छ त्यो चाहिँ is wrong.
पक्कै पनि दानबहादुर कार्कीको हिसाबमा छ भने अर्कोतर्फ हामी हेर्ने हो भने चाहिँ जस्तो हिजो भर्खरै मात्र पनि आशिका तामाङ त्यसरी उठेर गएकी छिन्, अरू चुपचाप सुनिरहेका छन्, आफ्नो तर्क राख्दैछन् भने आशिका तामाङ चाहिँ पहिलेको जस्तै संसद हुनुभन्दा अगाडि जसरी सेतो पुल तल आक्रोशित भएर यहाँ पिसाब फेर्ने हो भन्दै आउँछन्, त्यसरी नै आक्रोश भएर टेबल ठटाएर ब्याट म निस्किन्छु भनेर निस्केका छन्।
होइन, मैले आशिका होइन, आशिका दिदीमा राजनीतिक चेत छैन।
यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ के?
मैले निर्वाचनमा जानुभन्दा घाइतेहरूसँग चाहिँ अगाडि बसेर चाहिँ तपाईँले नि एउटा आशिका दिदी आफूले टिकटकमा पोस्ट गर्नुभएको थियो कि तपाईँको होइन त्यो होइन, तपाईँको के भन्नुभएको थियो भने आशिका तमाङजीले गोल्ड स्टारको मालिक नि सदनमा, घाइते जति सडकमा भनेर आवाज उठाउनुहुन्थ्यो।
तपाईँ पनि त्यो भिडियोमा हुनुहुन्थ्यो होइन? सदनमा
लास्टमा उहाँ नै ठ्याक्क दाउ पारेर चाहिँ सदनमा हुनुहुन्थ्यो, थिएँ नि, म थिएँ।
तपाईँ पनि त्यो भिडियोमा हुनुहुन्थ्यो नि होइन र?
अनि उहाँले त्यो गर्नुभएको थियो, फेरि निर्वाचनमा जानुभयो। अनि मैले आशिका दिदीलाई फोन गरेर भनेको थिएँ, उहाँले पनि मलाई फोन गर्नुभएको थियो, दिदी तपाईँ राजनीतिमा जान लाग्नु भएको भए त जानुहोस्, म रोक्दिनँ, किनकि मैले रोक्न तपाईँको अधिकारमा मिल्दैन। तर एउटा कुरा चाहिँ तपाईँ अभियानमा जसरी खुल्ला चरी जसरी चाहिँ तपाईँ आकाशमा उडिरहनु भएको छ, एउटा देश परिवर्तन गर्छु भनेर तपाईँ जसरी अभियन्ताको रूपमा चाहिँ अगाडि निस्किरहनु भएको छ, नेपाली जनताले तपाईँलाई रुचाएको पनि छन्, तपाईँ राष्ट्रिय दिदीको चाहिँ एउटा उपाधि पनि पाइसकेको छ नेपाली जनताको मनबाट।
अह अह
तपाईँ निर्वाचनमा जाँदै गर्दाखेरि चाहिँ भोलि तपाईँ नेता भइसकेपछि तपाईँ चाहिँ सिद्धिनुहुन्छ है। तपाईँको यो जुन चाहिँ अभियन्ता गतिविधि, तपाईँ जुन चाहिँ यो अभियानको गतिविधिले भोलि राजनीतिमा तपाईँ अवश्य हुनुहुन्छ, तपाईँलाई बानी त्यही नै छ।
ए अँ, तपाईँले यही बोल्नु भएको थियो। अह
यो हिसाबले चाहिँ नेपाली जनताले तपाईँलाई रुचाउँदैन दिदी, तपाईँ निर्वाचनमा चाहिँ नजानुहोस्, तपाईँ बाहिरै बसेर समाज सेवा गर्नुहोस्, सरकारलाई प्रश्न गर्नुहोस्, सरकारको राम्रो काममा सपोर्ट गर्नुहोस्, नराम्रो काममा खुलेर विरोध गर्नुहोस् होइन। तर सबै सांसद बन्नु चाहिँ नजानुहोस् दिदी, तपाईँको यो अभियन्ता रूप बोकेर नजानुहोस्। तपाईँ सांसदै बन्न जाने भएदेखि चाहिँ हाम्रो साथ सपोर्ट त सधैँभरि भइहाल्छ। तर एउटा कुरा चाहिँ के हो भने तपाईँले यो अभियन्ताको रूप चाहिँ फेरेर फालेर चाहिँ तपाईँको राजनीतिक रूप चाहिँ लिएर चाहिँ जानुपर्छ भनेर मैले भनेको थिएँ। तर उहाँले चाहिँ त्यहाँ गइसकेपछि अभियन्ताको रूप देखाउनु भएको छ कि उहाँ अभियन्तामा एकदम ठिक हुने मान्छे हो, नेपाल परिवर्तन गर्नुपर्छ, नेपाली जनतालाई माया गर्ने मान्छे हो।
अह
तर त्यो ठाउँमा पुगिसकेपछि उहाँ पनि बिग्रिँदै जानुभएको छ। त्यो रूपले चाहिँ तपाईँको चल्दैन, देश चल्दैन।
त्यो त फेरि एक हिसाबमा हामी निहाल्यो भने अर्कोतर्फ जनतालाई पनि बालेन शाह पुगेर सम्बोधन गर्दै हुनुहुन्छ र जनताले पनि त्यो क्षेत्रमा बालेन शाह पुगेपछि, बालेन शाह आएपछि ओहो मेरो आफ्नै छोरा आए जस्तो लाग्यो भनेर त्यो त भिडियो तपाईँले पक्कै पनि हेर्नुभयो होला होइन? त्यसरी उहाँ जनताले पनि उहाँलाई माया गरिरहेका छन्। कसरी हेर्नुहुन्छ? आफ्नो प्रधानमन्त्रीले यस्तो माया गर्नु ठिक हो पक्कै पनि?
होइन, यस्तो तपाईँको होइन एकदम ठिक हो। देशको प्रधानमन्त्रीलाई सबै नेपाली जनताले माया पनि गर्नुपर्छ, देशको प्रधानमन्त्रीलाई नेपाली जनताले आश पनि गर्नुपर्छ। आश नराखे जाने कहाँ, देशको प्रधानमन्त्रीभन्दा त माथिल्लो लेभलमा त नेपाली जनताले आश गर्नुपर्ने ठाउँ नेपालको अभिभावक त त्योभन्दा अन्तिममा त कहीँ पनि छैन। त्यो हिसाबले गर्दा नेपाली जनतालाई आश गर्नुपर्ने छ। तर उहाँको हरेक क्रियाकलापमा अलिकति शङ्कास्पद पनि त नेपाली जनता छ नि त ठुलो पक्षमा। उहाँ चाहिँ केही समय अगाडि मात्र तपाईँको मुस्ताङमा चाहिँ तपाईँको मुस्ताङको धर्मगुरु राजा मानिन्छ त्यहाँनिर चाहिँ होइन, तपाईँको उहाँ लङ टाइम अमेरिका बसेर आउनु भएको थियो, अमेरिका बस्नुहुन्थ्यो। अमेरिकाको तपाईँको बसेर चाहिँ अस्ति भर्खर आएर धर्मगुरु राजा मानिन्छ त्यहाँनिर चाहिँ। अप्पर मुस्ताङमा चाहिँ तपाईँको राजा ग्रहण गर्दै गर्दाखेरि त्यहाँनिर अमेरिकन कुटनीतिज्ञहरू पनि आउनु भएको थियो।
ए अँ अँ
त्यो बेलामा तत्काल चाहिँ बालेन शाह चाहिँ जसरी चाहिँ तपाईँको यो काठमाडौँमा तपाईँको बाह्रमा जुन घटना हुँदै गर्दाखेरि चाहिँ आफ्नो परिवार टुर लिएर चाहिँ मुस्ताङ जानुभयो होइन। 10 गते त तपाईँको कठघारामा बालेन शाह त उभिने दिन हो नि त, बालेन शाहको लागि चाहिँ त्यो कठघरा जस्तो हो पर्सि 10 गते त। त्यो बेलामा त्यहाँ जानु भनेर चाहिँ तपाईँको एन्सर चाहिँ त्यहाँ खोज्न जानुभएको हो कि होइन, कुनै क्वेसन एन्सर चाहिँ त्यहाँ नपाएर चाहिँ कुटनीतिज्ञ भेट्न जानुभएको कि भर्खरै त्यहाँ नेपालको तपाईँको त्यहाँ टिबेटको तपाईँको अमेरिकनको शरणार्थीहरू आएर चाहिँ त्यहाँनिर राजा घोषणा गर्ने, त्यहाँ अमेरिकन कुटनीतिज्ञहरू विविध कुराहरू त्यहाँ आउने, तत्काल चाहिँ प्रधानमन्त्री त्यहाँ जाँदै गर्दाखेरि चाहिँ तपाईँको फेरि संसदमा चाहिँ तपाईँको कुनै पनि सूचना नदिकन हिँडेको जानुभएको छ। नेपाली जनताले थाहा पाउला कि भनेर सुटुक्क ब्यारेक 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 ब्यारेकै जानुभएको छ। त्यसमा त नेपाली जनताले किन गएको प्रधानमन्त्रीज्यू त्यहाँनिर के काम कारणले हो कि पारिवारिक टुर मात्र हो कि तपाईँको अमेरिकन कुटनीतिज्ञ भेट्न जानुभएको हो कि अथवा भर्खर बनेको राजालाई चाहिँ त्यहाँनिरको धर्मगुरुलाई चाहिँ तपाईँले धन्यवाद दिन जानुभएको हो कि उहाँ अमेरिका बसेर आउनु भएको होइन, त्यहीमाथि त्यहाँ टिबेटियन शरणार्थीहरू पनि धेरै भएको एरिया हो। तपाईँ त्यहाँ पुग्दै हुनुहुन्छ त नेपाली जनताले त अहिले जताततै हल्ला नि त फ्री टिबेटको मुभमेन्ट चाहिँ नेपालबाट चल्ने सम्भावना अब्बल छ। तपाईँको 15औँ दलाई लामाको अवतार चाहिँ नेपालमा जन्मिने पनि भन्ने कुरा पनि जताततै चलिरहेको छ होइन। त्यो एकदम त्यो बाटो सरकार पनि त्यही बाटोमा गइरहेको छ। अहिलेको गृहमन्त्रीज्यूलाई पनि त्यो त ट्याग लागिरहेको छ। त्यो ट्याग लागेको बेलामा चाहिँ प्रधानमन्त्री चाहिँ अमेरिकन कुटनीतिज्ञ मुस्ताङ पुग्नु, नेपालको प्रधानमन्त्री तत्काल त्यहाँ पुग्नु, अनि त्यसपछि नेपाली जनताले प्रश्न गर्दै गर्दाखेरि चाहिँ त्यहाँनिर विरोध भन्ने हुँदैन।
अँ
नेपाली जनताले उत्तर त देशप्रति माया गरेर प्रधानमन्त्री माया प्रति चाहिँ नै माया गरेर चाहिँ प्रश्न गर्न त पाइहाल्छ नि। त्यो त डेमोक्रेसी भनेको के हो त? डेमोक्रेसी भने नै सरकारलाई प्रश्न गर्न पाउनु पऱ्यो, सरकारले जवाफ दिनु पऱ्यो। त्यही त हो नि, सरकारले पनि त नेपाली जनतालाई प्रश्न गर्न पाउँछ, नेपाली जनताले त्यसको जवाफ दिन्छ होइन। सरकारले पनि भन्नु पऱ्यो नि त तिमीहरूले किन विरोध गरिरहेको छौ नेपाली जनता भन न, यो यो कारणले चाहिँ विरोध गरिरहेको छौँ तपाईँहरूको भनेर चाहिँ हामी त जनताले त एन्सर दिइहाल्छौँ नि।
अँ
त्यसमा चाहिँ तपाईँको सरकार मात्र जवाफदेहिता होइन कि जनता पनि जवाफदेहिता हुनुपर्छ। डेमोक्रेसी भने नै त्यही त हो नि होइन र? हिजोको दिनमा काङ्ग्रेसलाई पनि त प्रश्न त गरेको थियो, एमाले पनि प्रश्न गरेको थियो होइन।
अँ
एउटा कुरा चाहिँ नेपाली जनतामा चाहिँ एउटा के चेतना आउनु पऱ्यो भने हिजो माइती घरमा मैले एउटा भिडियो देखाएको थिएँ, त्यो एमालेको कान काट्ने दिदी भनेर भाइरल हुनुभएको रहेछ। उहाँ चाहिँ गरिमाको न्यायको लागि उहाँ आउनु भएको रहेछ होइन।
न्यायको लागि आउनुभएको थियो।
तर अधिकांश युवा पुस्ताले गो ब्याक गो ब्याक भनेर चाहिँ गरिरहनु भएको थियो होइन। के यहाँ उहाँ एमाले नै हुनुभएको गल्ती हो त? त्यहाँ त राजनीति गर्न त आउनु भएको थिएन नि त, उहाँ त त्यो गरिमाको न्यायकै लागि आउनु भएको हो नि त। तर त्यसरी खेदिनु भने चाहिँ त्यो युवा पुस्तामा नि अलिकति राजनीतिक चेतना अलिकति बुझ्न सक्ने क्षमता चाहिँ अलिक कम भएको चाहिँ देखाएको छु। त्यो जेनजी पुस्ताले त्यस्तो गर्न हुँदैन, सबैलाई मिलाउनुपर्छ। काङ्ग्रेस भए पनि नेपाली जनता हुन्, एमाले भए पनि नेपाली जनता हुन्, माओवादी भए पनि नेपाली जनता हुन् होइन, जुन जुन वादी भए पनि नेपाली जनता हुन्, त्यो नेपालमै हुन्। त्यो नेपालमा त बहुदल भनेर चाहिँ तपाईँलाई जसरी विभाजित गरियो नि त, मान्छेहरू विभिन्न आस्था पार्टीमा त आस्था राख्न पाइन्छ नि त। सबै राष्ट्रिय स्वतन्त्र पार्टी सबै बालेन समर्थनै हुनुपर्छ भन्ने त छैन नि त। कोहीको आस्था काङ्ग्रेसमा होला होइन, कोहीको माओवादीमा होला, कोहीको राजाप्रति आस्था छ होइन, ठुलो सङ्ख्यामा चाहिँ राजाप्रति आस्था छ। यो त राजाले बनाएको देश हो, पृथ्वीनारायण शाहले बनाउनु भएको देश हो। यो देशमा चाहिँ के हामी मात्र बस्छौँ, तिमीहरू सब जा, यो राजाले बनाएको देश भनेर त कसैले भनेको छैन नि त।
पक्कै पनि।
त्यो हिसाबले गर्दाखेरि भन्न नमिल्ने कुराहरू, बोल्न नमिल्ने कुराहरू हुन्छ। कुनै ठाउँमा चाहिँ तपाईँको न्याय माग्नलाई काङ्ग्रेसले पनि माग्न आउनु पाउँछ, एमाले पनि माग्न आउनुपर्छ, तर पार्टीभन्दा बाहिर जनता भएर आउनुपर्छ। पार्टीको विचार आफ्नो ठाउँमा होला, तर त्यसरी नेपाली जनताले हिजो मन्चको घटना देख्दै गर्दाखेरि नेपाली जनताको चेत चाहिँ अलिकति कमी भएको चाहिँ महसुस मैले मजाले गरेको छु।
एकातर्फ बालेन शाह बाहिर एक हिसाबमा हेर्नुपर्दा मुस्ताङ पुगेका छन् भने अर्कोतर्फ रवि लामिछानेलाई प्रश्न सोद्धाखेरि हिजोको दिनमा सिंहदरबारमा छिरेर हामीले नै प्रश्न गर्दाखेरि रवि लामिछाने 5 वटा प्रश्न गऱ्यौँ हामीले, तर एउटा प्रश्नको पनि जवाब दिन उहाँ तयार हुनुहुन्न। अनुसन्धान भइरहेको छ, मैले हिजो जवाब दिएको छु भनेर टार्नुभयो पत्रकारहरूलाई। कसरी निहाल्नुहुन्छ?
तपाईँ अहिले पीडितमा चाहिँ तपाईँको रवि लामिछाने एकदमै पीडित हो कि उहाँ एकदमै पीडित हुनुहुन्छ, किनकि उहाँलाई अलिकति बोल्ने अलिकति गतिविधि गर्ने बित्तिकै सहकारी मुद्दा तपाईँको जीवितै छ, कतिखेर थुनिन्छन् ठेगान छैन।
ए पीडितै हो रवि लामिछाने। जीवी कहाँ छन् भन्दाखेरि हामी अनुसन्धान गर्दैछौँ, खोज्दैछौँ भनिरहेका छन्,
होइन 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 छन् होइन होइन, उहाँले जीवी राई ल्याउँछु भन्ने कुरा त उहाँलाई जीवी राई कहाँ छ पनि थाहा छ, के गरिरहेको छ पनि थाहा छ, सबै थाहा छ होइन, थाहा छ, मजाले थाहा छ।
सबै थाहा छ। ए अँ अँ ए
उहाँले ल्याउन नचाहेको मात्र हो यो मुद्दा सुल्टा सल्ट्याएर होइन। अहिले त उहाँले गर्दाखेरि जीवी राई जस्तो तपाईँको सहकारी काण्डमा चाहिँ एकदमै आरोपित तपाईँको भागिरहनु भएको छ नि त, उहाँ त प्रमाणितै हो नि त होइन, प्रमाणितै अपराधी हुन् नि त।
अँ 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 अँ
उहाँ अपराधीलाई सम्बन्ध चाहिँ सहज बनाइदिनु भएको छ, जसरी सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिइदिनु भयो, साथै जीवी राईको नि गयो होइन, त्यसपछि सङ्गठित अपराधको पनि मुद्दा फिर्ता लिनुभयो रवि लामिछानेले, त्यो सँगसँगै चाहिँ उसँगै रवि लामिछाने जोसँग जोडिएको चाहिँ तपाईँको जीवी राईको नि मुद्दा फिर्ता भएको छ।
अँ ए अँ अँ
तर बालेन शाह र तपाईँको अहिलेको रवि लामिछाने बिचको चाहिँ ठ्याक्कै एक आपसमा सम्झौता राम्रो नभएको कारणले गर्दाखेरि, सम्बन्ध राम्रो नभएको कारणले गर्दा चाहिँ उनीहरूसँग चाहिँ उनीहरूको बिचमा चाहिँ एकदम दरार चाहिँ उत्पन्न भएको छ कि नेपाली जनता चाहिँ खुसी छैन यो सरकारसँग, किनकि एउटा देशको पार्टीको एउटा पार्टीको सबैभन्दा ठुलो शक्तिशाली पार्टीको चाहिँ सभापतिज्यू र तपाईँको देशको प्रधानमन्त्रीज्यूको चाहिँ तपाईँको हप्तामा एकचोटि भेट भएर चाहिँ तपाईँको देश कसरी चलाउने, के हो अब के भइरहेछ यो कुरामा तपाईँको एकदमै असम्भावना भइरहेको छ, यसलाई कसरी सम्भावनाको बाटोतर्फ लाने, हामी अलिकति चाहिँ असफलको बाटोमा जान खोज्दैछौँ, कसरी सफलको बाटोमा जाने भनेर विविध कुरा, देश चलाउने कुरा भनेको त्यो सानो त्यो घर चलाउनु त कति गाह्रो हुन्छ, देश चलाउने कुरामा त एकदम ठुलो कुरा हो नि त।
अँ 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 सभापति अँ अँ अँ
तर दुईवटा देशको एउटा देशको दुईवटा शक्तिशाली व्यक्ति नै तपाईँको नभेट्ने, फेरि एउटै पार्टीको व्यक्ति दुईजना भेटेर चाहिँ एक आपसमा सम्झौता नगर्ने भएपछि सम्बन्ध कुनै पनि नराख्ने, तपाईँको के अहिले प्रधानमन्त्री र रवि लामिछाने व्हाट्सएपमा मात्र कुरा गरेर त देश चल्दैन होला नि त।
अँ अँ अँ
कमसेकम मान्छेलाई विश्वास त हुनु पऱ्यो नि, सरकार स्थिर जान्छ, 5 वर्ष ढुक्क जान्छ, रवि र बालेन बिचको भेट भइरहेछ, दुईजना मिलिरहेको छन्, देश बनाउन खोजिरहेको छन् भनेर चाहिँ उनीहरूले पनि एउटा जनताको माझ चाहिँ तपाईँको झिनो आस्था राख्नको निमित्त उनीहरूले बेला बेलामा भेट गरेको चाहिँ एउटा न्युज आएको त हुन्थ्यो नि।
अँ
तपाईँको बालेन र रविको भेट नभएको नै सायद निर्वाचनपछि तपाईँको बालेन प्रधानमन्त्री भएपछि भद्द भएदेखि 2 देखिबाट 3 दिनचोटि भेट भयो होला, त्योभन्दा बढी त भएको छैन नि 4 महिनामा। कमसेकम उनीहरू त हप्ता हप्तामा भेट हुनुपर्ने हो नि त, देश चलाउने मान्छे दुईजनै देश चलाउने मान्छे हो नि त, नेपाली जनताले त आश गरेको व्यक्तिहरू हो नि त दुईजना यो अहिलेको पालामा त, अहिलेको जनमतले त त्यो देखाइरहेको छ नि त। तर उनीहरू दुईजना नै नभेटेर के उनीहरूले व्हाट्सएपमा मात्र संवाद गरिरहेको होला नि त, व्हाट्सएपमा मात्र संवाद गरेर त देश त चल्दैन हेर्नुहोस्, दुईजना त भेट हुनु पऱ्यो नि। त्यो हिसाबले गर्दा चाहिँ नेपाली जनता चाहिँ यो सरकारसँग चाहिँ स्थिर सरकार जान्छ 5 वर्ष भनेर ढुक्क पनि छैनन्, यो जाने सम्भावना पनि देखाएको छैनन् यो दुइटाले होइन। तर यिनीहरू बिच चाहिँ मलाई लाग्छ देश यदि राम्रो हुने र ठुलो जनताको आस्थालाई चाहिँ यदि सफल बनाउने भयो भने चाहिँ यिनीहरूले चाहिँ तपाईँको हप्ता हप्तामा दुई दुई हप्तामा चाहिँ तपाईँको बोल्ने गर्नुपर्छ, देशको प्रधानमन्त्रीले जवाफदेहिता हुनुपर्छ। तपाईँको अहिले हरेक कुरा चाहिँ जसले गल्ती गर्छ त्यसको जवाफदेहिता चाहिँ पार्टी रवि लामिछानेले चाहिँ सभापति रवि लामिछानेले दिनुपर्ने हुन्छ। उहाँलाई फेरि के भइरहेको छ भने उहाँलाई पनि थाहा हुँदैन कि बिचरा अज्ञानमा हुनुहुन्छ उहाँ पनि कि बिचरा, त्यो हिसाबले गर्दाखेरि
अँ अँ हामी जवाब दिन्छौँ, हामी खोज्दैछौँ भनेर भन्नुहुन्छ, फेरि हिजो जवाब दिइसकेको भनेर भन्नुहुन्छ कि यसलाई कसरी निहाल्नुहुन्छ?
होइन।
प्रश्नको एउटै जवाब दिन नचाहने।
उहाँ यस्तो निर्वाचन अगाडि उहाँले जसरी मुख फड्काउनु भएको नि, त्यो फड्काएको कुरा उहाँले गर्न नसकेका देख्दाखेरि उहाँ आफै लज्जित हुनुहुन्छ।
अह
अब जवाफ दिनमा उहाँ पनि भाग्नुहुन्छ कि बिस्तारै बिस्तारै मिडिया भनेपछि सात कोस पर हिजो उहाँ मिडियामा चाहिँ उफ्री उफ्री चाहिँ जवाफ माग्ने मान्छे अब जवाफ दिनलाई सबभन्दा पहिला भाग्ने पनि मान्छे उहाँ नै हुन्छन्।
अह
हरेक त्यो पहिला पहिला अब तपाईँको राजीव भए, अब त्यसपछि जगदीश खरेल भए होइन, उहाँहरूले चाहिँ के हुन्थ्यो पहिला मिडियामा हुँदाखेरि तपाईँ जवाफ दिँदा किन दिनुहुन्न, तपाईँ जवाफ जनताले जवाफ चाहन्छ तपाईँ दिनुपर्छ भनेको थिएँ। आज उहाँ माननीय हुनुहुन्छ, उहाँलाई जब क्यामेरा देख्ने बित्तिकै सात कोस परबाट फाँडिहाल्नुहुन्छ, उहाँहरू भागिहाल्नु नै हुन्छ होइन।
अह
त्यो हिसाबले गर्दा रवि लामिछाने पनि त्यो बाटोमा जाँदैनन्।
त्यो कसको कारणले गर्दाखेरि? हाम्रो कारणले गर्दाखेरि होइन कि उहाँहरूकै कारणले गर्दाखेरि। वास्तवमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सोचेको पनि थिएन कि यत्रो मत आउँछ भनेर, उहाँलाई यो मत आएको नै घाँडो भएको छ कि। बरु 100 मात्र आइदिएको भए, 120 मात्र आइदिएको भए, सङ्ख्या पुगेन हजुर यतिले भनेर चाहिँ तपाईँको पाखा लाग्न मिल्थ्यो। अर्कोचोटि हाम्रो सङ्ख्या पुगेन हजुर, नत्र आएको भएदेखि हामी त नेपाल बनाउँछौँ भन्ने हुन्थ्यो। तपाईँको मुख फड्का जस्तो काम गर्न सजिलो छैन नि त, देश चलाउने भन्ने सानो कुरा होइन नि त। यहाँ विभिन्न जात छ, विभिन्न धर्म छ, विभिन्न कला छ, विभिन्न मुद्दाहरू छन्, यत्रो राजनीतिक दलहरू छ, सबैको आफ्नो आफ्नो मुद्दाहरू छन् होइन, विविध कुरा माग हुन्छन्। सबैजनालाई एउटा मान्छेलाई चाहिँ अलिकति कमी कमजोरी बनाउने बित्तिकै त्यो आन्दोलनमा आइहाल्छन्, विभिन्न ठाउँमा विवाद हुन्छन्। त्यहीमाथि नेपाल भन्ने देश त कस्तो हो भन्दाखेरि तपाईँको मौका पाए बेलामा चाहिँ पशुपति पनि जलाउन पछि नपर्ने नेपालीहरू भएको देश हो यो नेपाल त। त्यस्तो हो नि त। तपाईँको जेनजी मुभमेन्टमा त तपाईँले सुन्नुभयो नि, पशुपतिसम्म छोड्न नखोजेको पशुपति। यहाँ त अरू चाहिँ तपाईँको राजनीतिक मुद्दाहरू त कति छ कति छ नि त, त्यहाँ त कसको के के पो भएको छ नि त, त्यो मिलाउनलाई त धेरै गाह्रो छ नि। अब गृहमन्त्रीज्यूले अस्ति अब जुन धार्मिक द्वन्द्व हुँदै गर्दाखेरि त्यहाँनिर कुन कुरामा चाहिँ यो द्वन्द्व भएको त? त्यहाँ त एउटा वीरेन्द्र चोकलाई चाहिँ एउटाले रामचोक भन्ने रहेछ, अर्कोले चाहिँ तपाईँको मुस्लिम चोक भन्दो रहेछ होइन।
इस्लामिक चोक, अह
अनि त्यही मदरसाहरू बनेकै केसमा त झगडा भएर रहेछ नि होइन। त्यो कुरामा उहाँहरूले जुन तरिकाले चाहिँ अब त्यहाँ प्रतिबद्धता दिएर आउनु भएको छ नि, त्यो पुरा हुन सकेन भने त त्यहाँ त फेरि एकचोटि फेरि आगो बल्ने त देखिन्छ, नबल्ला भन्न सकिँदैन नि त। अब गणेश नेपालीको केसमा पनि बाहिर निस्के, फेरि अब यो पीडित पनि फेरि केही समयपछि सरकारले त हामीलाई आश्वासन ललिपप मात्र खुवाएको रहेछ, केही गर्दैन भनेर फेरि आउला। यस्ता कुराहरू विविध कुराहरू चाहिँ यिनीहरूलाई घेरिन्छ क्या। त्यहीमाथि रवि लामिछाने भनेर चाहिँ मलाई नेपालकै सबैभन्दा अभागी व्यक्ति जस्तो लाग्छ क्या। बिचरा अमेरिकामा पनि बस्दा नि अमेरिका पनि काण्ड पऱ्यो होइन, पैसाकै काण्ड पऱ्यो, नेपाल आउने बित्तिकै पैसै काण्ड लाग्यो होइन।
अह
तपाईँको त्यो हुँदा हुँदा नि भाग्यले साथ दिएर उहाँ सांसद पनि हुनुभएको थियो, त्यसको गृहमन्त्री पनि हुनुभयो, उप प्रधानमन्त्री सहितको होइन। अहिले उहाँ प्रधानमन्त्रीले बन्ने लेभलमा पुगिसकेपछि प्रधानमन्त्री बन्न पाउनु भएको छैन। उहाँलाई त अहिले कतिवटा बात लागेको छैन न, बाहिर यत्रो शक्तिहरू छन्, त्यो शक्तिले नि रोक्न खोजिरहेको हुन्छन्।
अह
कतिपय त स्वार्थी शक्ति समूहहरू त बाहिर छन् नि, तिनीहरूले पनि काम गर्न त दिया हुँदैन, रोकिरहेको हुन्छ नि, विभिन्न कुरा लिएर हुन्छ। हेर्दा हेर्दा त्यो मानव अधिकार भन्ने मूर्खटोलीसम्म पनि डामेको छ कि जेनजी मुभमेन्टमा चाहिँ जेल फोरेर भाग्नेमा चाहिँ सबैको हात जिम्मा चाहिँ रवि लामिछानेलाई दिएको छ नि त।
अह
यसको छानबिन हुने भने त रवि लामिछाने त फेरि गाह्रोमा छ। त्यही भएर एकदम ट्र्यापमा छन् कि अलिकति दायाँ बायाँ गर्ने बित्तिकै रवि लामिछाने सिद्धिने स्थितिमा छन्। त्यहीमाथि उहाँले जुन बोल्नु भएको शब्द छ नि चुनावभन्दा अगाडि, उहाँले त अहिले आफूले बोलिरहनु भएको छ नि, म त्यो ठाउँमा गएको थिएँ, मलाई भोटको लोभले गर्दाखेरि मैले त्यो शब्दहरू बोलेको थिएँ, मबाट गल्ती भयो भन्दै त उहाँले जसरी चाहिँ गल्ती महसुस गराउनु भएको छ नि, उहाँले आफूले चुनावमा भोटको लोभले जुन शब्दहरू बोल्नु भएको थियो नि त्यो बोलीले चाहिँ उहाँहरूलाई नै अप्ठ्यारो बनाइरहेको छ क्या। अहिले कसैले अप्ठ्यारो बनाइदिएको होइन, कसैले नै अप्ठ्यारो बनाएको चाहिँ छैन। उहाँले जे काम पनि हामी गर्छौँ, ए 100 दिनमा गर्छौँ, 10 दिनमा गर्छौँ, 5 दिनमा गर्छौँ भन्नुहुन्छ कि। उहाँले पहिला सुरु बुझ्नु पऱ्यो त्यो 10 दिन लाग्छ कि 15 दिन लाग्छ, बरु 20 दिन लाग्छ भने 20 दिन भन्ने कि 5-6 दिनमा सकाइदिन्छु म, यो सबै थोक गरिदिन्छु, हराभरा बनाइदिन्छु भन्न मिल्दैन कि। नेपाली जनताले पनि पत्याइहाल्छ। जे अहिले जे बोल्यो नेताको बोलीले पहिला जस्तो तपाईँको आश्वासन दिने यसो झुक्क्याउने यताउति भन्ने छैन कि। अहिले चाहिँ जनताहरू अलिक बाटो भएको कि पहिलाको तुलनामा। अहिले त यसो याद गरिरहेको हुन्छ नि, यसले कुन समयमा के बोल्यो, यसले कुन समयमा के गर्यो होइन, सरकार कुन बाटोमा जाँदैछ भन्ने कुरा चाहिँ मस्त स्पष्ट देख्न सकिन्छ। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थनहरूले पनि के बुझ्नुपर्छ भने सरकारलाई प्रश्न गर्दै गर्दाखेरि चाहिँ सरकारको विरोध गर्यो, यो चाहिँ सरकार विरोधी रहेछ भनेर बोल्न हुँदैन। किनकि सरकारको माया तपाईँहरूलाई भोट हाल्नेलाई भन्दा नि धेरै यो सरकार हाम्रो रगत बेचेर आएको छ, हाम्रो रगतमाथि टेकेर आएको छ होइन, हाम्रो रगतलाई साटेर आएको सरकार हो नि त। त्यही भएर माया छ हामीलाई पनि। तर सरकार असफल हुने भयो भने त यो भोलि बेइज्जत के हुन्छ? तपाईँहरूले भोट हाल्नेले त मैले भोलि भोटै हालेको थिइनँ, मैले त काङ्ग्रेसले हालेको थिएँ, मैले एमालेलाई हालेको थिएँ, भोलि मैले त माओवादीलाई हालेको थिएँ, मैले त भोटै हालेको थिइनँ, यो सबै दोष जति त जेनजीलाई हो भनेर भन्दै भने अनि त्यो जिम्मा त हामीले लिनै पर्ने हुन्छ नि त। राष्ट्रिय स्वतन्त्र पार्टीले भोलि सरकार असफल भयो, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ तपाईँको फुट्यो टुट्यो होइन, तपाईँको देश जनतालाई फेरि तपाईँको गुमरामा राख्यो भने त त्यसको दोष जति त सबै जेनजीले लिने हो नि त। हिजोको दिनमा 10,000 चाहिँ 10 वर्ष चाहिँ तपाईँको जनयुद्ध गर्न गएको माओवादी त्यो जो अहिले जति पनि अपाङ्ग हुनुहुन्छ, जति पनि माओवादीहरूमा त्यो बेला लाग्नु भयो नि होइन, उहाँहरूले पनि त देश बन्छ नै भनेर सायद 10 वर्षसम्म त सडकमा के अरे जङ्गलको सङ्घर्ष त गर्नु भएको थियो होला नि त सायद होइन। तर लास्टमा के भयो, उहाँहरू सडक 10 वर्ष जङ्गलमा दुःख गर्नुभयो, कतिको हात गुम्यो, कतिको खुट्टा गुम्यो, कसको कतिको परिवार गुम्यो, सबै गुम्यो। अहिले के भन्छन् जनताले? आतङ्ककारी भन्छन् कि भन्दैन?
अह
भन्छन् नि त। त्यो भोलि त्यो हाम्रो दिन नआओस् भन्ने चाहिँ हामीलाई डर छ कि। त्यो डरले गर्दा चाहिँ हामी त चाहँदै चाहँदैनौँ थियो कि। हामी त यो तपाईँको अहिले तपाईँको जसरी मान्छेहरू चाहिँ तपाईँको सडकमा होइन तपाईँको बलात्कारीलाई फाँसी दिए भनेर चाहिँ जसरी आइरहनु भएको छ नि, तपाईँले हिजोको दिनमा चाहिँ यो संविधानमा फाँसीको सजाय छैन, यो कानुनमा फाँसी दिन मिल्दैन, यो बनाउन सकिँदैन, गर्न सकिँदैन, नहुने कुरा हो।
अह
यस्तो घटना हिजो निर्मला पन्तलाई नि भएको थियो। त्यो सँगसँगै अहिलेको त 10-11 नम्बरमा चाहिँ तपाईँको अबोध बालकहरूलाई चाहिँ हत्या, बलात्कारपछि हत्या गरेको घटना छ नि त। यस्तो हाम्रै आँखा अगाडि चाहिँ बार बार भइरहेको छ। यो चाहिँ हत्यारालाई चाहिँ फाँसी दिनैपर्छ।
अह
जसरी काठमाडौँमा होइन, जसरी एकचोटि काठमाडौँमा गुन्डा राज चर्केको थियो, त्यो बेलामा चरी र तपाईँको कुमार घैँटीलाई जसरी इन्काउन्टर भएपछि अहिले गुन्डा भन्ने देखिन्छ त?
ए अँ अह
देखिँदैन नि त। गुन्डागर्दी भन्ने त हरायो नि त।
अह
त्यसरी बलात्कारीलाई पनि एउटा दुईवटा बलात्कारीलाई चाहिँ इन्काउन्टर हान्न सक्यो भने, एउटा दुईवटा बलात्कारीलाई फाँसी हान्न सक्यो भने त्यसपछि मान्छेले ओहो मारिन्छ भनेर त मान्छेले सोध्छ कि बलात्कार भन्ने बित्तिकै तपाईँको दिमागमा सोच्दा पनि सोच्दैन, त्यो सबैले आफ्नो दिमागबाट त्यो डिक्सनेरीबाट त्यो ओडै हटाउँछन् कि त्यो आउँछन् मान्छेसँग, मान्छेलाई डर त हुनुपर्छ नि।
सोध्छ ए अँ
तर यो संविधानमा त्यो व्यवस्थामा यो व्यवस्थामा चाहिँ यो छैन, यो गर्न सकिँदैन भन्ने कुरा चाहिँ नेपाली जनताले बुझ्न पर्थ्यो कि। हिजोको दिनमा हामीले निर्वाचन नगरौँ अहिले तत्कालै, अहिले राष्ट्रिय सहमति मार्फत चाहिँ संविधान संशोधनदेखिबाट विविध कुराहरू गरौँ, अलिकति कानुनहरू देशलाई अलिकति सिस्टम ट्र्याकमा लैजाउँ, अनि त्यसपछि निर्वाचन गरौँ भनेर भन्दै गर्दाखेरि जनताले हाम्रो कुरा सुनेनन् नि त। अनि आज चाहिँ तपाईँको बलात्कारीलाई फाँसी दियो भनेर कुन चाहिँ कानुनले चाहिँ दिन मिल्छ त? मिल्दैन नि त होइन। तर नेपालमा तपाईँको फाँसी दिएको पनि त इतिहास त छ नि त, छैन त? छ नि। तपाईँको 1946 कति सालमा त नेपालमै पनि फाँसीको सजाय, अन्तिम फाँसीको सजाय त दिएको थियो होइन, दिन त मिल्छ नि त। नेपालमा चाहिँ कि बलात्कारी 3 वर्ष 4 वर्षको बलात्कारीलाई चाहिँ तपाईँको पूजा गरेर राख्छ त? राख्दैन। त्यो प्रहरीलाई पनि त्यो समाउने, त्यो यो चाहिँ बलात्कारी भनेर त्यो जब प्रमाणित भएपछि त्यो पुलिसलाई पनि त्यो बन्दुक हतियार या खल्तीमा भएको पुलिसलाई पनि होइन, त्यो हतियारले चाहिँ प्रकार त्यसको गिदी झार्नु जस्तो त त्यो प्रहरीलाई नै महसुस हुन्छ।
अँ पक्कै पनि अँ
म लाग्छ नि, किन लाग्दैन? उहाँको नि उसको नि घरमा प्रहरीको नि त नेपाली जनता मनमा हुन्छ, उसको नि घरमा छोरा हुन्छन्, उसको घरमा पनि छोरी हुन्छन्, उनी पनि त्यही अवस्थामा त्यही समाजमा हुर्केर आएको, यो अपराध भइरहेको भन्ने कुरा त हुन्छ। तर प्रहरीले त्यो गरिदिन पनि सक्छ क्या नेपालमा, नगर्न जस्तो सक्दैन नि। प्रहरीले कुमार घैँटेलाई चाहिँ इन्काउन्टर हान्न सक्छ, तपाईँको चरीलाई इन्काउन्टर हान्न सक्छ भने त्यो बलात्कारीलाई इन्काउन्टर हान्न किन नसक्नु? सक्छ। तर हानिसकेपछि के हुन्छ भन्दाखेरि नेपाली जनता फेरि अर्को राजनीतिक मुद्दातर्फ जान्छन् कि, ताकि यहाँ बलात्कारीलाई चाहिँ प्रहरीले गोली हान्यो भनेर प्रहरीलाई फुलमाला लाउन जाँदैन कि दोषी उम्काउनको लागि निर्दोष मान्छेलाई मार्यो प्रहरीले भनेर अर्को चाहिँ त त्यहाँनिर अर्को चाहिँ तपाईँको त्यो विवाद थप्दै सुरु गराइदिन्छन् कि। त्यही भएर प्रहरीले पनि मनमा चाहिँ यसको कन्सेप्ट उछटाइदिउँ जस्तो लागे तापनि होइन, उहाँले त सक्नुहुन्छ नि त।
होइन, प्रहरी पनि त एक हिसाबमा हेर्ने हो भने त सरकारकै सुरक्षा संयन्त्र हो नि त। सरकारले नै परियोजना एक हिसाबमा हेर्ने हो भने चलाएर मात्र त चल्ने हुन्छ नि त प्रहरी पनि। तर सरकार नै मौन भएको स्थिति देखिन्छ क्या, प्रश्न सोद्धा फेरि जवाब नदिने, जनतालाई सम्बोधन गर्दा पनि अलिकति काँचो सम्बोधन गर्ने, यो विभिन्न कुराहरू सरकारमा पनि देखिन्छ।
होइन
कतै प्रहरीलाई सञ्चालन गर्न या साथै देशको जनतालाई सम्बोधन गर्ने या देशलाई सञ्चालन गर्न अलिकति नसकेको यो सरकारले?
हो, त्यो देखिन्छ। किनकि अलिकति कच्चापना, अलिकति राजनीतिक चेत नभएको मान्छे तपाईँको मिडियाकर्मीलाई लगेर चाहिँ तपाईँको देशको प्रधानमन्त्री बनाएर चाहिँ त्यसले काम गर्न सक्दैन कि। तपाईँको देशको तपाईँको फार्मेसी चलाउने डक्टरलाई देशको प्रधानमन्त्री बनाइदिएर पनि काम गर्न सक्दैन। तपाईँको जुन क्षेत्रमा जसको ज्ञान हुन्छ त्यो क्षेत्रमा त्यो हुँदाखेरि चाहिँ उचित हुन्छ। तपाईँको अहिलेको गृहमन्त्रीज्यूले चाहिँ जति पनि स्पिचहरू भाषणहरू दिनुभएको थियो, तपाईँले एकचोटि होइन, तपाईँले त्यतिकै अब गक्किएर हुन त हाम्रो नेपालमा होइन बलात्कारीलाई फाँसी दिए भन्दाखेरि ओहो त्यो भावनामा कति राम्रो छ कि, तर त्यो सम्भव त छैन नि त। त्यही भएर देशको गृहमन्त्रीज्यूले जसरी चाहिँ सुदन गुरुङज्यूले जो हरेकचोटि स्पिच दिइरहनु भएको छ, तपाईँको संसद भवनमा जवाब दिइरहनु भएको छ, तपाईँको त्यो एकचोटि विशेष गरेर ध्यान दिएर जानुहोस् त, त्यो भावनामा सुन्दाखेरि मात्र आनन्द छ कि त्यो ताकि गर्न सक्ने ठाउँमा उहाँहरू हुनुहुँदा पनि गर्न नसक्ने कुराहरू उहाँले बोलिरहनु भएको छ। उहाँको भाषणमा सुन्ने हो भने चाहिँ तपाईँको त्यो डिस्कोमा चाहिँ तपाईँको गीत बुझोस् या नबुझोस् होइन, जाँडको तालमा नाचे जस्तो छ क्या। तपाईँको जनताले त्यो गीत बुझेको हुँदैन, नाचिरह जस्तै गरेर त्यो बुझ्ने त्यो तपाईँको हुने कुरा उहाँले तार लाग्ने कुरा गरिरहनु भएको छैन। त्यो भनेको चाहिँ के भन्दा राजनीतिक चेत अलिकति कमी भएको छ उहाँहरू, किनकि राजनीति गरेर आउनु भएको होइन नि त, पानी बाँडेर आउनु भएको या एउटा गरिरहनु भएको
होइन, त्यही त फेरि एक हिसाबमा निहाल्यो भने त पार्टी सभापति पनि जेनजी आन्दोलनभन्दा अगाडि पनि जब उहाँ गृहमन्त्री थिए तब कसैलाई कारवाही गर्न सकेनन्। त्यसो जब उनीलाई गृहमन्त्रीको पदबाट हटाइयो तब आक्रोशित आएर please don't touch me, you can not touch me भनेर भनेका थिए। 12 जनाको त नामै सार्वजनिक गरेका थिए। जब उनी पदमा थिए तब केही गर्न सकेनन्। एक हिसाबमा हेर्नुपर्दा आफै साटगाटमा पनि संलग्न भयो होला हिजोको दिनमा, तर गृहमन्त्रीको पदबाट हटिसकेपछि अनि 12 भाइ भनेर सार्वजनिक गरे।
हो।
त्यो बेला चाहिँ बोल्यो, अहिले त फेरि चुप लागेको छन्।
होइन, रवि लामिछानेको यस्तो कमी कमजोरी खोज्ने हो भने, उहाँको गलत हेर्ने हो भने धेरै ठाउँमा छ।
कसरी निहाल्नुहुन्छ कार्यलाई?
जेनजी मुभमेन्टमा सिंहदरबार जलेको छ, सँगै सिंहदरबारमा दुईवटा भवन जलेको छ, एउटा सिंहदरबार जलेको छ, एउटा गृह मन्त्रालय मात्र ध्वस्त भएको छ। सिंहदरबार भन्दा नि गृह मन्त्रालय पुरै रूपमा ध्वस्त भएको थियो। त्यो भनेको चाहिँ 24 गते उहाँ जसरी चाहिँ बिहान राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ तपाईँको प्रतिवेदन तयार निकाल्यो नि त, तपाईँको जेनजी मुभमेन्ट म गृहमन्त्री हुँदै गर्दाखेरि 25वटा फाइल यो गृह मन्त्रालयको यति तलाको यति नम्बर कोठामा चाहिँ यो र्याकमा भनेर दराजसम्म पुरै नक्साइसहित भनिदिनु भयो नि। त्यसपछि त भयभरको मान्छे चाहिँ गृहमन्त्री मन्त्रालय गरेर चाहिँ आगजानी गर्नमा चाहिँ लाग्यो। त्यो त उहाँको पनि त गलत हो नि त। एउटा देशको चाहिँ तपाईँको पहिला समयमा चाहिँ तपाईँको देशको शपथ ग्रहणै देश जोगाउँछु, जनतालाई शान्ति सुरक्षा व्यवस्थापन गर्छु भनेर चाहिँ गरिरहनु भएको छ होइन। त्यस्तो व्यक्तिहरूले गर्दाखेरि चाहिँ गर्नुभएको थियो। उहाँले पनि त हिजोको दिनमा चाहिँ निर्मला बलात्कार हत्याकाण्ड चाहिँ म पत्ता लगाउँछु भन्नुभयो, राजनीति त उहाँले पनि गर्नुभयो नि त होइन। लास्टमाथि राजनीति त उहाँले पनि गर्नुभयो नि त, बार बार सम्झाउनु त उहाँले नै भयो नि त। अस्ति गृहमन्त्रीज्यूले के भन्नुहुन्थ्यो भन्दाखेरि निर्मला बलात्कार हत्याकाण्ड विभिन्न अर्काको नाम जोडेर चाहिँ तपाईँ राजनीति गर्न नखोज्नुहोस् भनेर भन्नुभयो होइन। केही समय अगाडि त उहाँकै पार्टी सभापतिले पनि त गर्नुभएको थियो नि त। त्यो कुरामा त नेपाली जनताले प्रश्न त तपाईँको पार्टी सभापतिले चाहिँ गर्न मिल्ने, अरूले चाहिँ गर्न, अरू पार्टीको व्यक्तिले चाहिँ किन गर्न नमिल्ने भनेर त त्यहाँ पनि त क्वेसन त रहन सक्छ नि त। त्यसपछि रवि लामिछानेज्यूले धेरै कुराहरू बोल्नु भएको छ कि उहाँ हुँदै गर्दाखेरि उहाँले पनि त केही गर्न सक्नु भएन नि त। उहाँले बार बार भन्नुहुन्छ 25वटा फाइल त तयार बनाएको छु भन्नुहुन्छ, होइन, 25वटा फाइल तयार भइसकेको छ भने छानबिन गर्न धेरै समय त लाग्दैन।
अह
25मा 25वटा हुँदैन, 25मा अहिले एउटा त हुन्छ नि त, एउटा पनि त छानबिन भएको छैन। खोइ त त्यो 25वटा फाइल पनि उहाँले त तयार पार्नु भएको रहेनछ।
अह
3टा फाइल खोल्यो भने देशको सबै ठुलो भ्रष्टाचारी जति जेलमा जान्छ भन्थे होइन, 3टा अहिले 4 महिनामा 3टै खोल्न सकिँदैन, कमसेकम एउटाको आधी त खोल्न सकेला नि त।
अह
कोही आधी खोलेको एकजना मान्छे त कोही पनि समातेको पक्रेको त देखेको छैन होइन। त्यो हिसाबले गर्दा जसरी त अब गृहमन्त्रीज्यूले पनि त अस्ति भन्नुभयो नि, तपाईँको दरबार हत्याकाण्ड हामी पत्ता लगाउँछु भने नेपाली जनता सबले ताली ठोकायो, ओहो वीरेन्द्रलाई न्याय पाउने भए, वीरेन्द्र सरकारको न्याय हुने भयो, यो हत्यारा पत्ता लगाउने भन्नुभयो। अस्ति भरे एउटा न्युज आयो नि त, पोस्टमार्टमको रिपोर्टै भेटेन भनेर, अनि भए जतिको सबै जलाउने अनि त्यहाँ किन बोल्ने त?
अह अह
त्यो जुन कुरा चाहिँ तपाईँको हुँदैन नि, तपाईँको एकछिन हाइलाइटमा आउनको लागि, एकछिन वाहवाको लागि आउनको लागि उहाँहरूले प्रयोग गरिहाल्नुहुन्छ, तर त्यो पछि गएर चाहिँ त्यो फेरि तपाईँको उल्टिन सक्छ कि, फर्किन्छ कि, त्यसले चाहिँ फेरि त्यसले नै गिराउँछ कि। उनीहरूलाई भएको त्यही नै हो, पहिला बोलिदिनै हाल्यो होइन, अहिले गर्न सक्ने स्थिति छैन कि। तपाईँको भ्रष्टाचार नेपालमा नभएको होइन कि, नेपालमा एकदमै भ्रष्टाचार व्यापक रूपमा भएको सबैलाई थाहा छ नि यो कुरा। तर भ्रष्टाचारीलाई किन समाउन सकिँदैन भन्दाखेरि तपाईँको कानुनको लुप होल पक्रेर मान्छेले भ्रष्टाचार गरेको छन्।
अह अह
तपाईँको कानुनै त्यस्तै अनुसारको लुप होल, पुरै लुप होल भएको कानुन छ नि त नेपालको त।
अह
तपाईँको भ्रष्टाचार गर्न चाहनेले त तपाईँको सकिहाल्ने कि, सकि नै हाल्ने छ नि त, त्यहाँ सोच बनाएर जाने बस्ने मान्छेले।
अह
तर त्यो कुरा चाहिँ अहिलेको न्याय कानुन मन्त्रीले पनि त गर्न सक्नु भएको छैन नि त।
अह
उहाँहरूले चाहिँ तपाईँको 35 वर्ष 30 वर्ष अगाडिको घटना लिएर चाहिँ राजनीति गर्न मिल्छ। तपाईँको आज भर्खरको जनताले चाहिँ तपाईँको कुरा उठाउँदै गर्दा त्यहाँ राजनीतिकरण गर्न खोज्यो भन्ने यताउति भन्नु, यो चाहिँ सबैभन्दा नराम्रो कुरा हो।
अह अह
उहाँहरूलाई चाहिँ त्यो कुरामा चाहिँ सुध्रिनुपर्छ उहाँहरू पनि।
अह सुरेन्द्रजी, निकै नै महत्त्वपूर्ण विषयमा संवाद गर्न पाइयो। बालेन शाह मुस्ताङ किन पुगे, के का लागि पुगे भन्ने विषयमा संवाद गर्न पाइयो र सरकारको काम कारबाहीमा संवाद गर्न पाइयो। यस्तो व्यस्तताको बावजुद पनि निकै नै महत्त्वपूर्ण समय दिएर हामीसँग संवाद गर्नुभएकोमा, साथै जनतामा आफ्नो धारणा सार्वजनिक गर्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस् हस्।